यो क्वेसनमा हामीलाई मोडुलस अफ ए भेक्टर दियो, मोडुलस अफ बी भेक्टर दियो, अनि त्यसपछि ए भेक्टर क्रस बी भेक्टरको पनि मोडुलस दिएको छ। अनि हामीलाई के भन्यो, find A vector dot B vector, अनि डट प्रोडक्ट निकाल्नु पर्यो। त्यसको लागि जस्तै हामीलाई के थाहा छ भन्दाखेरि A vector dot B vector कति हुन्छ नि, A vector dot B vector भनेको modulus of A modulus of B cos theta। अब मोडुलस अफ ए र मोडुलस अफ बी त पहिले सुरु थाहा छ, त्यसो हो भने कस थिटा निकाल्न सक्यो भने ए भेक्टर डट बी भेक्टरको भ्यालु आइहाल्छ। त्यसको लागि हामीलाई गिभन के छ, क्रस प्रोडक्ट दिएको छ। अनि हामीलाई के थाहा छ, साइन थिटाको भ्यालु कति हुन्छ नि, modulus of A vector cross B vector divide by A भेक्टरको modulus be भेक्टरको modulus. अब यो यहाँतिर जुन राइट ह्यान्ड साइडमा छ नि, यो त हामीसँग पहिले सुरु छ, यो पनि थाहा छ, यो पनि थाहा छ। अनि यहाँबाट साइन थिटा आउने रहेछ। साइन थाहा छ भने हामीले इजिली के गर्न सक्छौँ, कस निकाल्न सक्छौँ। कस आएपछि ए डट बी आउँछ। सो त्यही काम अब हामीले यसमा गर्नु पर्यो। त्यसको लागि नाउ हामीलाई के थाहा छ, साइन थिटा कति हो त, modulus of A vector cross B vector by mod A mod B। अब यो मड ए मड बीको सट्टा कहिलेकाहीँ ए र बी मात्रै पनि लेखेको हुनसक्छ। यो कति छ, 4 बाई यहाँ हुन्छ 2 इन्टु 5, यही हो नि त। त्यसो भए साइन थिटा कति आयो त, 2 बाई 5। साइन थिटाको भ्यालु कति आयो, 2 बाई 5 आयो। अब साइनबाट हामीले के गर्नु पर्यो, कस निकाल्नु पर्यो। कस कसरी निकाल्ने, हामीलाई के थाहा छ भन्दाखेरि कस थिटा कति हुन्छ नि, root under 1 minus sine square theta, यही हुन्छ होइन। त्यसो हो भने यहाँबाट 1 माइनस यो कति हुन्छ, साइन स्क्वायर भनेको 2 बाई 5, यो भयो 1 माइनस 4 बाई 25। एलसिएम लिनु पर्यो, कति आउँछ यो 25 माइनस 4 भनेको 21, 21 बाई 25, यो आउँछ रुट अन्डर 21 बाई तलको 25ले गर्दा 5 आयो। भनेको कस थिटाको भ्यालु कति रहेछ, 21 बाई 5। त्यसो अब A vector dot B vector निकालिहालौँ। A vector dot B vector भनेको mod of A mod of B cos theta। Mod of A कति छ, 2, mod of B 5, 2 into 5, अनि कस थिटा यहाँ कति छ, root under 21 by 5। 5 र 5 क्यान्सल आउट भयो, कति आयो त, 2 रुट 21।